सभापतिज्यू, तपाईँले त कार्यक्रम पुरै चकमा दिने खालको ल्याइदिनु भयो, निरन्तरता पाउँछ कि पाउँदैन?
पाउँछ, निरन्तरता दिने हिसाबले नै यसलाई सोच्छु। मैले भने कति चिज एउटा ट्रायल हो, नमुना हो, कतिपय चिज एउटा योजना, भिजन, सपना हो। भोलि फिल्डमा आउँदाखेरि यो परिष्कृत होला, थपिएला, कुनै चिज काम नलाग्ला, हेर्न बाँकी छ। तर एउटा नीति निर्माताले भनिहाल्यो नि, अब हाम्रो सीमित स्रोत साधनका बीच पनि आफ्नो निर्वाचन क्षेत्र मात्र होइन कि कसरी चाहिँ मुलुकमा चाहिँ कुन ढङ्गले अगाडि बढ्दाखेरि आम नागरिकलाई हुन्छ भनेर मैले आम नागरिकलाई सोचेर र चुनावको बेलामा आफूले बोलेको कुराहरूको एउटा अवधारणाको रूपमा यसलाई अगाडि सारेको हो। म प्रतिबद्ध छु मेरो तर्फबाट 100% र हाम्रो टिमको तर्फबाट, पार्टीको तर्फबाट, यहाँका चितवनका जति पनि हाम्रा घन्टी वाहकहरू हुनुहुन्छ सबैको तर्फबाट हाम्रो एकदम इमान्दार प्रयास छ। राज्यले नै गर्ने चिजलाई अझै व्यवस्थित र पहल गर्ने नयाँ ढङ्गले गर्न खोजेको हो। आम नागरिक राज्यले गर्यो भनेर चुप लागेर बस्ने अवस्था छ त? तपाईँले पाइरहनु भएको छ, मान्छेहरूले पाइरहनु भएको छैन नि। आफ्नो क्षेत्रमा त्यो कसरी व्यवस्थित हुन सक्छ, त्यसमा भएका कमी कमजोरीहरूलाई कसरी